ल सक्नु। Hello guys, welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। मेरो नाम चाहिँ अजिता पौडेल अनि मेरो भिडियोमा पछाडि देखिराख्नु भएको छ उहाँ चाहिँ मेरो प्यारी माताश्री। माताश्री कहाँ जाँदैछौँ भनिदिनु?
हामी बहिनीको बिहेको तयारीमा जाँदैछौँ।
हो, बहिनीको बिहे कहिले हुन लाग्छ अलिक डिटेलमा भन्नु पर्यो कि को बहिनी,
बहिनीको बिहा, मेरो अङ्कलको छोरीको विवाह पर्सि 31 गते हुँदैछ। त्यहाँ अब यसो रोटी सोटी पकाउने ओर्ने यताउता आफन्त भेटघाट के कसो छ भनेर यसो बुझ्न जाउँ।
यसो बुझ्न गइरहौँ गाइज। यत्तिकै 12 बजेको चर्को घाममा हामी निस्किरहौँ। धेरै टाढा त छैन, 20 मिनट जति लाग्छ। उता फेरि बाटो पनि बिग्रेछ अनि त्यही भएर हिँड्दै जान लाग्यो। केही भइहाल्छ कि नयाँ नौलो भनेर भ्लग स्टार्ट गर्न लाग्यो। त्यहाँ केही भयो भने चाहिँ यो भ्लग अपलोड गर्छु, नत्र यतिमै रोकिन्छ। हेर्नु गाइज बाटो, मम्मी यस्तो छ बाटो, पोलिरह धुलोले पनि दुःख। हजुरहरूलाई म आँपको बगानमा देखाउँछु मम्मी, रुक्नु। ए
कति ठुलो आइसक्यो
कति ठुलो ठुलो भइसकेको रहेछन्। अब एउटा आँप टिप्नुपर्छ क्या मम्मी त गुड्दै समात्नु त। साथीहरू आँपको बगियामा हामी आइपुग्यौँ। यो साल त आँपै चाख्नु पाइने छैन गाइज, गाली खाइन्छ कि। एउटा आँप तोडिदिउँ है। आँपै देख्दिनँ त गाइज, आँपको त फेरि चोप मुखमा पऱ्यो भने राम्रो हुन्न। ल गाइज यत्र भइरहेछ, यस्तो त छ भुइँमा खसीको, उतै गएर खाम्ला। धुलो बेसम्म काली भइहाल्छु कि मम्मी, पर्सि बेमा काली भइहाल्छु, रुक्नु। एक त बल्ल बल्ल आफ्नो कलरमा आएको हुन्छु गाइज 2-3 हप्तामा, अनि फेरि एकछिन घाममा हिँड्यो भने चुक भइहाल्छु। ल जाउँ, के भन्न चाहनुहुन्छ मम्मी, के भन्नु न, भ्लगलाई इन्ट्रेस्टिङ बनाइदिनु न।
के भन्ने हो र, के भन्नु छ र,
यसो नाच्दिने बहुत पोल्यो घामले, बोल्न नि धौ गाइज।
घाममा
अब उहीँ पुगेपछि देखाउँला। साथीहरू यस्तो छ नि बाटो, यस्तो हेर्न सक्नुहुन्छ धुलो, नेपाली पाउडर खाँदै बाजीगर बाजीगर भन्दै हिँड्ने जस्तो। हाम्रो खुट्टा त हेर्नु त मम्मी।
कुरा नगर।
हामी चाहिँ पुग्न आँट्यौँ, तर यहीँ पुरै धुन बजेको जस्तो छ, कपिराइट लाग्छ, गीत बजेछ। यहाँ पुल क्रस गर्दै जाने हामी,
रोटी बाटा फेरि बिहे गर्नु त।
यस्तो गर्दै हिँडिरहौँ गाइज। हेर्नुहोस् खतरो के खिलाडी। ल हेर्नु रोटा, यहाँ चाहिँ हल्दी मेहेन्दीको लागि रेडी हुँदैछ हाम्रो ब्राइड। हेलो भनिदिनु एन्टी। ल साथीहरू अहिले चाहिँ म यहाँ भान्सामा आएको छु, के के पाक्दैछ, बिहे घरमा के के तयारी हुँदैछ देखाउँछु है। अहिले बोल्ने मौका पाएको छु। के पाक्दैछ हजुरआमा?
अर्सा रोटी पाक्दैछ।
बिहेको धमाधम तयारी हुँदैछ नि।
तयारी।
के के रोटी पाके त?
तिमी पाके, अन्त्रसा पाके, अर्सा पाकिरहेछन्, जुम्ली अर्सा पाके, भोलि कसार बटार्ने हो,
अर्सा पाकिरहेछन्, भोलि कसार बटार्ने हो, सेलरोटी पकाउने हो।
ए यस्तो राम्रो पाक्दैछ। यहाँ चाहिँ हाम्रो हजुरआमाले तार्दै हुनुहुन्छ। यस्तो गर्मी छ। ल अब ल म पकाएको देखाउँछु। ल हेर्नुहोस् साथीहरू, त्यसरी निकाल्ने, झ्वाइँ पार्ने।
राम राम राम, घाँस खाने त होइन दिजु, किन त्यति धेरै ल्याएको?
ल पर्सि कि के अरे दुलैनी नानी के कन्टेन्ट दिनु पर्यो कि मेरो लागि। कस्तो भइरह, कस्तो फिल भइरह, रमाइलो लागिरह कि दुःख लागिरह कि के भन्नु न।
एक्साइटेड छु, खुसी भइरहेको छु।
I'm so excited. खुसी नै हुनुहुन्छ त्यसो भए?
अब मायासँग बिहे गर्नु पाएपछि
यति कन्फिडेन्ट। ल कति कति इयर्सको रिलेसनसिप ल भनिदिनु पर्यो।
4 वर्षको।
हो ल बधाई छ।
हजुरको त एउटै रहेछ त।
बधाई छ। खै त हामी दुईटालाई पनि
ल ल ल ल ल अनि के अरे दिदीको बेमा कतिको खुसी हुनुहुन्छ नि त?
बहुत एकदमै भन्नै पर्दैन, त्यो खुसी त हामीलाई मात्र थाहा छ कति खुसी छौँ कति भित्रभित्र मनमा
सीमा नै छैन।
नातिनीको बेमा खुसी हुनु नातिनी त नि?
खुसी छु बा, खुसी छु, रमाइलो लाग्छ, धेरै खुसी छु।
रमाइलो लागिरहेछ, ल हजुरले पनि हजुरआमा यता हेलो भनिदिनु एकचोटि हेरेर। मैले त हजुरआमा
माइजू बेहुलीको
बेहुलीको माइजू,
बेहुलीको माइजू, कान्छी माइजू।
यहाँ चाहिँ खै बेहुलीको भाइ खोसा खोस भइरहेछ।
सानो भाइ
बेहुलीको बहिनी,
यहाँ चाहिँ बहिनीको,
म बेहुलीको बहिनी।
यिनी चाहिँ
यिनी चाहिँ को?
बेहुलीका छोराछोरी, बेहुलीका छोराछोरी त हो नि त अनि।
गाइज है अब मैले चाहिँ यहाँ तरकारी बनाउँदै थिएँ।
छानेको चारवटा मात्रै दे मलाई, छानेको चारवटा मात्रै। बोलाएर म नसुन्ने भयो।
हेरौँ अब यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो तुलसा आन्टी हो। अब दिनुहुन्छ कि न हेर्न सक्नुहुन्छ, हेर्नु है क्यामेरामै कैद छ, क्यामेरामै कैद छ।
लिनुहोस्, चारवटा भनेपछि चारवटा ल्याएको छु मेरो।
लिनुहोस् लिनुहोस्। खै के हुन्?
आलु बखरा
कसो हो त्यस्तै लग्ने
ओ खै
अलि पाके पाके थिएन
सबैलाई
बाल्टी त राख्छु त नि,
लगाइछ, भिडियोमा देखाएपछि पाइन्छ क्या, नत्र त गाली खाइन्थ्यो।
फाइदा
मिठो पुरै पसिना पसिना हुनुभयो त।
रुखमा चढेको थिएँ।
Thank you so much, welcome so much. पर्सीको लागि ट्रायल, पर्सीको लागि
1 2 3
3। ल सक्नु हुँदो रहेछ। के हो मम्मी?
यो विवाहको तयारीको अचार।
गाइस भ्लग बनाउने आदेश आयो। ल ल अलि राम्ररी मिच्नु आन्टी, प्यारी आन्टी।
अलि राम्रोसँग मिचा भन्नु। नरिसाउनु आन्टी, अनुहार पनि देखाउ कि।
आन्टी अनुहार देखाउ न एकचोटि।
बल्ल
यत्र बडा मान भएकोले काम गर्नु छैन, मलाई काम रहन।
यी भ्लग बनाउन भन्ने चाहिँ हाम्रो मामा।
माइलो माइलो दुलैनीको माइलो भाइ,
दुलैनीको माइलो भाइ, जेठी बहिनी, दुलैनीको माइलो भाइ, दुलैनीको कान्छो भाइ, दुलैनीको जेठी बहिनी, दुलैनीको
कान्छो भाइ,
जेठी बहिनी।
कान्छी बहिनी।
कान्छी बहिनीको हालत त्यस्तो।
ए म त माइली नै परेछु, जेठी बहिनी पर्नु त।
म चाहिँ एकछिन सटअप, एकछिन चुप।
हेलो, दुलैनीको भतिजी,
म चाहिँ दुलैनीको छोरी।
छोरा र छोरी पहिले
यिनी चाहिँ दुलैनीको छोरा भनेपछि अब दुलैनी त देख्नुभयो नि बुढो भइसक्नुभयो गाइस, छोराछोरी यत्रो भइसके।
बुढो भइसक्यो। कट कट एक कटा दौ।
के अरे ल छोरी कति वर्ष कि भइन्? छोरी 22-23 भइन् भने 50 वर्ष कि हुनुहुन्छ हाम्रो दुलैनी नानी। त्योहरू अहिले चाहिँ म भैँसी लिन आएको। भैँसीले त कस्तो हेर्छ, तर म नडराउने कोसिस गरेछु, डराउँदिनँ। भैँसी हानिदिएको रे कि भिडियोमा मलाई उचालेर पछारिदिएको रे, बेमा जान पनि पाउँथेन म त, तर त्यस्तो छैन, हान्दैन। मैले लडेर जाने हो तँलाई समातेर किला कुरिराखु गाइज अर्को भैँसीलाई। Let's go हेरेर आफ्नो साथीलाई। पहिला गाइज हामी सानसानो हुने बेलामा त लास्टै के आफ्नो घरमा त भैँसी थिएन, मामा घरतिर आउने, अनि त्यसो यो भैँसीको यहाँ माथि बस्ने दगुर्ने, डराएको मलाई देखेर दगुर्ने पुरै हामी त भैँसी माथि चढेर। हजुर ल ल फुकाल्छु, ल जाउँ जाउँ। यो चाहिँ भैँसीलाई जाउँ जाउँ जाउँ, यो अलि धेरै लग्नुपर्छ कि क्या हो? हान्छ र हान्न लाग्यो भने यसले बजाउने भन्नुपर्छ है आदेश। यही किलाले हान्दैनस् नि भैँसी। यस हजुर come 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 let's go. अय्या अब हाम्रो भाइ पनि आयो फेरि, कहिले भैँसी नदेखेको आयो दगुर्दै, यसरी दगुर्दै आहा नि पुरै। दिदीले के के बाघ मारी कि म छुट्टी भैँसी डोराउन भनेर यसरी आहा नि गाइस। आ चर्न लाग्यो ऐजा। को हो को हो? हजुरआमा नमस्ते, हेलो भनिदिनु, हेलो भनिदिनु।
नमस्ते। हेलो, हाई।
ओहो नि नमस्ते आन्टी। के तरकारी पाक्दैछ मम्मी?
बोडी, भिन्डी, आलुको तरकारी, सिन्कीको झोल।
बिहा घर हो के मासु नभनौँ।
यहाँ चाहिँ खाना पाक्दैछ।
खाना बन्दैछ।
बाबु हेलो भन्दै मेरो सानो बाबु चाहिँ बोर भएछन्, मेरो बाबुलाई अलि सन्चो छैन नि, त्यही पनि यता हेरेर आए त भन्देऊ न गाइजहरूलाई। आज चाहिँ हामी यतै छौँ, बाबा पनि यतै खाना खान आउनुहुन्छ, राति जान्छौँ होला। रमाइलो छ, नाचगान भइरह, खानपिन पनि यतै भइरह, बेघरमा यति धेरै सबैजना हुनुहुन्छ। घर जानै मन लागेन न त हामी चाहिँ दिउँसै घर जाने भनेर आएको। यता हेरेछु उता हेरेछु, कहिले नाचेछु कहिले के गरेछु, यस्तो रमाइलो भइरह गाइज। गाइज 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 यिनी चाहिँ वात्त परिछिन् किन हो। गाइज अहिले चाहिँ मैले एउटा केही टेस्ट गरिरहेको छु। के गर्दै हुनुहुन्छ यहाँ चाहिँ हाम्रो सरोज मामा? के गर्दै हुनुहुन्छ मामा?
मैले चिनाउनु होइन।
ठिकै फेसबुक चलाइरहेको थिएँ।
यहाँ चाहिँ हाम्रो आन्टी पूर्णिमा आन्टी फेसबुक चलाउँदै हुनुहुन्छ। र मामा एकचोटि युट्युब खोल्नु त, आज चेक हुन्छ यहाँ मेरो मामा हुनुहुँदो रहेछ कि नै भनेर। युट्युब अब भान्जीको नाम थाहा होला नि,
थाहा छ भान्जी।
जहाँ आज म त त्यहाँ सब्सक्राइब गाइज सब्सक्राइब रहेछ नि, नत्र त मैले मामा छोड्थिनँ।
यसको अब यसको पनि
ल खै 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 ल ल पूर्णिमा आन्टी, पूर्णिमा आन्टी ल मेरो आन्टी हुनुहुँदो रहेछ कि नै। ल उसमा
के दियो?
युट्युब जाऊ,
युट्युबमा जानु, युट्युबमा।
युट्युब गयो, युट्युबमा त मेरो गाना मात्रै छ हेर।
अब अजिता पौडेल, अजिता पौडेल
च्यानल नाम
छ के सब्सक्राइब नै छ आउँछ।
जहाँ रहेनछ
ई थियो नि, एजी ई ई
HJE
यसै त लेखेछौ। टेस्ट हुँदैछ गाइज
यो
भनेपछि छैन जस्तो लागिरह मलाई, यति धेरै त नहान्न पर्ने
ए सब्सक्राइब
मलाई खै किन छ जस्तो लागिरह भने।
रहेछ। सब्सक्राइब मेरो आन्टी हुनुहुँदो रहेछ।
सबै आऊ म देखाउँछु, आऊ यहाँ अर्जिता।
लाइक पनि हेर।
ए रोक न,
खै त खै
रोक न, अरू त हेरेको छु नि त नि।
म त अरू केही नै अस्ति त्यो
खै
ए ए
बिहेको हालेको थियो नि, त्यही मात्र लाइक नै आएको बेला लाइक गर्छु कि मैले सर्ट भिडियोहरू पनि
ए हेर्नु थियो ल खुसी लाग्यो मेरो मामा अनि यहाँ चाहिँ मेरो आन्टी हुनुहुन्छ भन्ने प्रमाणित भयो आज।
ब्लड ग्रुप लाग्ने कि भन्ने
यता हेर गाइज है, यिनी बाबु मसँग के बिहानबाट आइ नै रहेको थिएनन्, अनि यिनको यो भाँचे नि भाँचे बनाइदिन्छु भनेपछि चाहिँ आइसिन्।
जबरजस्ती मैले किन।
बनाइदिउँ बाबु यो, अनि यहाँ चुम्मा गरिदेऊ अनि बनाइदिन्छु। ओ देख्नु भने चुप्पा पनि गरिदिनु, रुक म बनाइदिन्छु। यता आउन, नजिकै आउन, म बनाइदिन्छु त। हेलो भनिदेऊ, यसरी यसरी भनिदेऊ, हेलो भनिदेऊ। ओहो कति मजाले खाना पनि खाइयो, रमाइलो पनि भयो। अब चाहिँ हामी जान्न लाग्यो, अब भोलि भेटौँला हाम्रो प्यारी आन्टीसँग। अनि यहाँ चाहिँ मामा पनि हेर्दै हुनुहुन्छ। ब्राइड टु बीलाई राम्ररी हेर्नुहोस्। अब अलि एटेन्सन दिन्न, अब यही त हो नि आन्टी, हुन्छ नि। नितु आन्टीलाई खोज्दै हिँड्ने हो क्या, 2-4 दिनसम्म त पुरै नितु आन्टी नितु आन्टी हुन्छ, ब्राइड ब्राइड बेहुली बेहुली भन्ने हुन्छ। पहिला त कहाँ भाउ दिन्थ्यो र होइन। बाबा र भाइ चाहिँ बाइकमा जाँदै हुनुहुन्छ, त्यो कति रिसा आज। मम्मी र म चाहिँ पैदल यात्री। यी अहिले फेरि पानी हालेको रहेछ, छ्या ए छ्या कस्तो यो के अरे बाटोमा के बनाउनु लाग्छ मम्मी? कलबट नि, कलबट हाल्न लाएर यस्तो भएको गाइज। मजाले जुनेली रात छन् गाइज। मम्मी र म जाँदैछौँ। अब यसो भ्लग बनाउनु लाग्यो भने तलको देख्दै देखिन्न। यति भन्दै आजको भ्लग
यहीँ समाप्त हुन्छ।
हुन्छ। Don't forget to like, comment, share and subscribe to my YouTube channel. Bye.
Bye.